राखेको छ। तराईको उर्वरा भूमि अब केही वर्षपछि बालुवामा परिणत हुनेछ।
अब अलिकति हामी अन्तिममा छौँ, यहाँको म बिट मार्न चाहेँ। नेपालमा अब यहाँले यति भनिरहँदाखेरि त राणा शासनको पतन हुने लगभग निश्चित भएपछि त्यो मर्न आँटेको सत्ता पनि जीवित गरिदिन्छ भन्ने लालच बोकेर मोहन शमशेरहरू जेसुकै बुझाउने पनि तहमा इन्डियाको शरणमा पुगे र प्रजातन्त्र ल्याउनको लागि लडिरहेका काङ्ग्रेसहरू पनि त्यसै गरी त्यहाँ पुगे र राणा शासनले आफूलाई थोरै शक्ति दियो, अब शक्तिमान राजा बन्छु भन्ने लालचले शक्ति आर्जन गर्न चाहने प्रजातन्त्रको नाममा भन्ने राजा त्रिभुवन पनि इन्डियाकै शरणमा पुगे र उसले सबै शक्तिलाई आफू अनुकूलमा प्रयोग गरेर आफ्नो प्रभाव नेपालमा विस्तार गर्यो इन्डियाले भन्नको लागि तपाईँको यति भनाइबाट निष्कर्ष निकाल्न सकियो। अब अलिकति मलाई जिज्ञासा, राणा शासनको छैन, लाइट मात्रै।
अफ भएको
राणा शासनको अन्त्य पछाडि मोहन शमशेर, मोहन शमशेरका छोरा विजय शमशेर, यिनीहरूको दरबार त इन्डियामै रहेछ त बुवा। यो के हुन्थ्यो? राणाहरूको जग्गा जमिन धन सम्पत्ति उद्योग कल कारखाना इन्डियामा हुने त्यतिखेर चलन थियो कि पशुपति शमशेरकी श्रीमतीले अन्तर्वार्तामा जो भनेकी छन् उनले पछिल्लो समय बाहिर गएको छ, के हो त्यो?
अनि त्यसो त के भने चन्द्र शमशेरका सन्तानहरू धेरैभन्दा धेरै इन्डियामै सेटल गरेका छन्। यिनीहरूको सम्पत्ति नेपालमा भन्दा इन्डियामै धेरै छ। नेपाल त जग्गा जमिन मात्रै हो। पशुपति शमशेर फिर्ता आउनुभयो।
उनी चाहिँ किन आए?
उहाँ नेपालमा जग्गा जमिन धेरै भएको हुनाले र नेपालमा इन्डियामा त उहाँले राजनीतिमा राइज गर्न सक्ने अवस्था थिएन। त्यसैले किन नेपाली नागरिक त हो नि पशुपति शमशेर, त्यसो हुनाले उहाँ नेपाल दुईटा कारणले फर्किनुभयो। एउटा जग्गा जमिन धेरै भएको सम्पत्ति, अर्को दोस्रो कुरा नेपालको राजनीति गर्ने हिसाबले आउनुभयो।
अनि
आउनु भन्नाले पढेर नेपालमा आउनुभयो।
पशुपति शमशेरका अरू सन्तानहरू, दाजुभाइ, पुर्खाहरू इन्डियै छन्?
अरू दाजुभाइमा मोहन चन्द्र शमशेरका नाति मृगेन्द्र शमशेरका सन्तानहरू सम्पत्ति इन्डिया भए पनि नेपाल छोड्नु भएको छैन। अर्थात् अहिले कति एकजना पाटनतिर राजनीति गर्दै हुनुहुन्छ के शमशेर राणा, पाटनबाट प्रतिनिधि सभामा पनि आउनुभएको थियो उदय शमशेर उहाँ। अनि मृगेन्द्र शमशेरका छोरा एकजना मेजर जनरल हो कि सायद अथवा तिनतारे जनरल, लेफ्टिनेन्ट जनरलसम्म नै पुग्नु भएको थियो आदित्य शमशेर। अनि उहाँका छोरा आदित्य शमशेरका छोरा पछि नेपालको मिलिट्री चिफ पनि हुनुभयो एकजना, उहाँको नाम चाहिँ अहिले तुरुन्तै आएन। उहाँ अहिले
प्रज्वल शमशेर त होइन नि?
प्रज्वल होइन, प्रज्वलभन्दा अगाडि हो कि पछि हो, सायद पछि हो। अनि यसरी केही यहाँ भए पनि सम्पत्तिहरू धेरै उतै छ। एकजना त्यसमा बडो विद्वान देशभक्त राष्ट्रवादी हुनुहुन्थ्यो, लेखक पनि हुनुहुन्थ्यो, मृगेन्द्र शमशेरकै छोरा जगदीश शमशेर। उहाँ अहिले 3-4 वर्ष भयो बित्नुभएको। उहाँ पनि कार्यक्षेत्र केही वर्ष त नेपाल छोड्नुभयो उहाँले, यो 17 सालको काण्डपछि छोड्नुभयो। तर पछि आएर उहाँको इन्डियाको नैनीतालतिर कतै ठुलो जग्गा जमिन त्यहाँ व्यवस्था थियो, त्यहाँ बसेर फेरि आउनुभएको थियो। बडो विद्वान, उहाँले धेरै लेख्नुभएको छ, सभ्य हुनुहुन्थ्यो। मेरो व्यक्तिगत रूपमा पनि उहाँसँग धेरै राम्रो थियो, माया गर्नुहुन्थ्यो। उमेरको हिसाबले पनि सिनियर र ज्ञानमा त म केही पनि होइन, उहाँको त पुरै सबै आध्यात्मिक यो वैज्ञानिक, आधुनिक या प्राचीन अर्वाचीन सबै उहाँलाई आउने कण्ठै।
बुवा, यो पशुपति शमशेरकी श्रीमतीको विवाह पछाडि उनी इन्डियामै रहेको राणाहरूको दरबार, पशुपति शमशेरको बुवा विजय शमशेरको दरबारमा इन्डियामै भित्रिएकी रहेछन् र केही समय पछाडि मात्रै उनी नेपाल आएकी रहेछिन् होइन, र अहिले यहाँ बस्न थालेकी। अनि उनी ग्वालियर राजा दरबारकी राजकुमारी होइन, यहाँ विवाह भएर आएकी हुन्। अनि इतिहासमा पढिन्छ क्या, पशुपति शमशेरकी श्रीमती र राजा वीरेन्द्रकी श्रीमती अर्थात् रानी ऐश्वर्य, यिनीहरूको बिचको चाहिँ के कुनै केमिस्ट्री थियो त्यो नमिल्नको लागि?
होइन, त्यस तिनको केही अर्थ छैन, केही अर्थ छैन। पशुपति शमशेरको श्रीमती इन्डियन भए पनि उनले यहाँ कुनै हस्तक्षेप पनि गरेकी छैनन्, आफ्नो स्थानमा बसेकी छन्। त्यस हुनाले अनि बाहिर निस्केर केही क्रियाकलाप गरेको पनि देखेको छैन, अहिले राजनीति पनि केही गरेकी छैनन्। अब भित्री रूपमा दरबार महारानीको र पशुपति शमशेरको श्रीमतीको बिचमा नमिल्दो केही प्रतिद्वन्द्विता केही त्यसो भन्ने कुरा यो पछि जुन राजा वीरेन्द्रको सपरिवार हत्या भएपछि मान्छेको अनुमान गरेका कुराहरू हुन्। मुख्य कारण त शान्ति क्षेत्रको प्रस्ताव हो, यो त कुनै होइन। अरू त के भने त्यसले जन्माएका भर्ती गरेका लाहुरेहरू न हुन्। किन शान्ति क्षेत्रको प्रस्तावले मात्रै त बन्दुक बनाएको छैन नि। बन्दुक त एउटा होला रे, बन्दुक चलाउने पनि चाहियो, गोली बनाउने मान्छे कहाँ हो, गोली कुन फ्याक्ट्रीमा बन्यो होइन, त्यति सबै जुटाउने काम त त्यो CIA र अमेरिकाको रले गर्यो। अनि पछि नेपालमा पनि ती जति जति स्वार्थीहरू थिए, मौका यही हो भन्ने होला, तिनी पनि जुटे।
रानी ऐश्वर्य चाहिँ वीर शमशेरकी सन्तान हुन्?
हजुर,
रानी ऐश्वर्य चाहिँ वीर शमशेरकी सन्तान हुन्?
अझै बुझिनँ बाबु।
ऐश्वर्य रानी क्या वीरेन्द्रकी पत्नी, उनी वीर शमशेरकी सन्तान हुन्?
उनी जुद्ध शमशेरकी।
ए, जुद्ध शमशेरकी। अनि यता मोहन शमशेरकी शमशेरको खलक पशुपति शमशेरहरू भए, यिनीहरूको चाहिँ केही त्यो ऊ थियो, दुश्मनी चाहिँ थियो उनीहरूको दाजुभाइको त्यस्तो इतिहासमा?
दुश्मनी भन्ने हो भने यो पनि कुन के स्वार्थमा गरियो थाहा छैन मलाई, यसमा फ्याक्ट थाहा छैन बाबु। किनभने
इतिहासमा के त्यस्तो केही थियो?
मलाई मेरो एउटा बानी भर्सक मैले के पारेको छु भने जे बोल्छु त्यसको उदाहरण हुनुपर्छ। बिना उदाहरण बोल्ने हक राख्न हुँदैन, त्यो अधिकार छैन। वीर के अरे जुद्ध शमशेरको र चन्द्र शमशेरको बिचमा राम्रो सम्बन्ध थियो आफूहरूमा पनि। जस्तै जुद्ध शमशेरलाई, जुद्ध शमशेरको आमालाई धीर शमशेरले तीर्थ गएको बेलामा त्यहाँ सेवा गरेको हैसियतमा ल्याएर आए नेपालमा, हिँड जाउँ नेपालमै भनेर।
आए। ल्याउनु सम्बन्ध हुनुका कारण के के थिए त्यो बेग्लै कुरा भयो। लिएर आएपछि उनीबाट कान्छो छोरा जन्मिए, जुद्ध शमशेर जन्मिए। यहाँ के भनिएको थियो भन्दाखेरि जुद्ध शमशेरको आमा उत्तर प्रदेशको राजकुमारी हुन्, राजपुतकी छोरी हुन् भनिएको थियो। भनिएपछि A1 क्लासका राणा भए उनी जुद्ध शमशेर। तर उनी ल्याइता भएको हुनाले धीर शमशेरका जुन छोराहरू थिए 16 भाइ, उनीहरूले ती आमाले छोएको खाना खाएका थिएनन्, चलाएका थिएनन्। के जात हो के जात हो, ल्याइते हो भनेर भात छोएको खाँदैनथे, चलाएका थिएनन्। अनि धीर शमशेर मर्ने बेलामा जेठो छोरा वीर शमशेरलाई के भनेका थिए भने, जेठा यो अब उनको के नाम थियो, यसले मेरो धेरै सेवा गरेकी छ, यसको भात चलाइदिनु, उत्तराधिकारीको लाइनमा यसको छोरालाई पनि समावेश गरिदिनु भनेका थिए रहेछन्। त्यसो भएपछि वीर शमशेरले श्री तीन महाराजा भइसकेपछि एक दिन बाँकी 15 जना भाइहरूलाई पनि बोलाएर आफू समेत 16 जना जुद्ध शमशेरलाई पनि त्यही लाइनमा राखेर 17 जना भएर भान्से त तिनै भात त नचलेकीलाई भान्से बनाएका रहेछन्। अनि उनले खाना जुद्ध शमशेरले आमा ल्याउँ भनेपछि, मुवा ल्याउँ भनेपछि उनले खाना बाँडिन्। सबै भाइ मुखामुख गरे। गरेपछि वीर शमशेरले भाइहरू हो, बुवाले प्राण जानुभन्दा अगाडि मेरो धेरै सेवा गरेको छ यसले, यसको भात चलाइदिनु, यसको छोरालाई उत्तराधिकारीको लाइनमा राखिदिनु भन्नुभएको भनिबक्सिएको छ। त्यो पुरा गर्नको लागि हामीले उहाँको हुकुमलाई मान्नुपर्छ। त्यही हुनाले उहाँको आजदेखि भात चल्यो। जुद्ध शमशेर हामी सरह भयो, हाम्रो कान्छो भाइ भयो र हामी 17 भाइ भयो, यो पनि रोलमा चढ्यो भनेर वीर शमशेरले भन्नुभयो। अनि सबैले खाना खाए। जुद्ध शमशेर 17 भाइमा परिणत भए।
अब जुद्ध शमशेरको सन्तान हुन् रानी ऐश्वर्य।
अनि यिनी शमशेर, जुद्ध शमशेर कान्छो भाइ। अब यो कहाँ छ त भन्दाखेरि पुरुषोत्तम शमशेर राणाले लेखेको श्री तीन महाराजको तथ्य वृत्तान्त भन्ने दुई भाग इतिहास छ, त्यसमा लेखिएको छ।
उहाँ त अहिले पनि जीवितै हुनुहुन्छ।
हुनुहुन्छ कि बित्नुभयो?
हुनुहुन्थ्यो।
एक दुई वर्ष भयो कि
भएको छैन। हामी एक वर्ष जस्तो अगाडि जाँदा उहाँ जीवितै हुनुहुन्थ्यो, अमेरिका कि अस्ट्रेलिया जानुभएको छ, अनि 6 महिनापछि आउनुहुन्छ भन्नुभएको थियो, फेरि पुग्न भ्याएकै छैन।
अब यो कुरा एकातिर जुद्ध शमशेरलाई खानदानी भनिएको थियो, तर भातबाट काटेर तल राखिएको अनि पुरुषोत्तम शमशेरले के पनि लेख्नु भएको छ भने युद्ध शमशेरका आमा त मुसलमान्ने हुन् भनेर लेख्नु भएको छ। मुसलमान्नेहरू भएको हुनाले धेरै राम्रा, शारीरिक रूपमा राम्रा सुन्दरी भएको हुनाले धेरै शमशेरले त्यहाँ गएको बेलामा अनि उसलाई फकाइ फुलाएर राखे, रानी बनाएर ल्याएर रानी पदवी दिन पाएनन् भनेर लेख्नु भएको छ। त्यसकारण जुद्ध शमशेरका खलकहरूमा पछि के आयो भने हामी राजपुतका छोरीको सन्तान हौँ भन्ने आयो, अलिकति अहङ्कार। यतापट्टि राजा महेन्द्र उहाँका तीन भाइहरू, दुई भाइलाई जुद्ध शमशेरका नातिनीहरू बिहा गरियो। महेन्द्रले पहिला इन्द्र राज्य गर्नुभयो, पछि उहाँको मृत्युपछि रत्नलाई अनि माहिला हिमालयले प्रिन्सेप शाह, कान्छाले वसुन्धराले उहाँको खै हजुर,
कमल हो? कमल राज्यलक्ष्मी हो त?
होइन होइन,
हेलेन हो? होइन नि।
उहाँ गरेर तिनजना दरबारमा पनि भएको हुनाले अनि जुद्ध शमशेरको हौसला का खलकहरूमा त्यो अहङ्कार बढ्दै गयो, अहङ्कार बढ्दै गयो। अब चन्द्र शमशेरको सन्तानसँग दुश्मनी भन्ने हो भने चन्द्र शमशेरको आफ्नै जेठो छोराले भारतसँग मैत्री सन्धि, मैत्री शान्ति सन्धि गर्नुभयो
मोहन शमशेरले।
मोहन शमशेरले। अर्को 2004 सालमा अङ्ग्रेजको मनसाय र दार्जिलिङवासीले हामी नेपाल फर्कछौँ भनेर गरिरहेको क्रान्तिको माग लिएर आएको प्रतिनिधि मण्डललाई फर्काउनमा बढी रोल खेल्ने चन्द्र शमशेरको शक्तिशाली दबावमा साथ दिने जुद्ध शमशेरको खलक पनि छ। स्वयं जेठो छोरा बहादुर शमशेरको नेतृत्वको टोलीले दार्जिलिङको टोलीसँग कुरा गरेको छ। स्वार्थको लागि त एकै ठाउँ छन् नि त यिनीहरू, पारिवारिक स्वार्थको लागि। त्यसकारण यो कम्पिटिसन भनेको देखावटी हो।
बुवा, यहाँले उसको महेन्द्रका तीन भाइ छोरा भन्ने जुन स्मरण गरिन्छ नि, के अरे महेन्द्रको दुईटा श्रीमती भनेर इन्द्र राज्यलक्ष्मी र रत्नको कुरा प्राय आउँछ नि। अनि महेन्द्रकी अर्की एकजना गुरुङनी पनि श्रीमती थिइन्, अनि उनीतर्फको त छोरै जन्मिएका रहेछन् रविन्द्र भन्ने।
हो।
यो कुरा कसरी गुमनाम, कसरी गोप्य, कसरी यो के हो यो?
रविन्द्र विक्रम भन्ने जेठो छोरा थिए। अब मेरो त जनताको हैसियत त्यो, त्यसमध्ये पनि म एउटा गुल्मी जिल्लाको पिछडिएको ठाउँको बाग्लुङ र प्युठानले काख हालेको ठाउँ पुर्कोट भन्नेकोबाट आएको गाउँले केटो, उहाँको र मेरो चिनाजानी सम्बन्ध भएन, किनकि उहाँहरूको ग्रुप बेग्लै थियो। तर हामी पढ्न सँगै एउटै क्लासमा पढेका हौँ, रविन्द्र विक्रम शाह र म।
ए
हामी उहाँलाई हाम्रो चिनाजानीसम्म नभएको हुनाले मैले क्लासमेट भन्न मिल्दैन, डिफरेन्स त्यति माथि तल भयो नि त। म एउटा गाउँले केटो, उहाँ राजाको जेठो छोरो।
अनि ऊ एउटै क्लासमा पढ्नुभयो?
एउटै क्लासमा।
कुन स्कुल पढ्नुभयो?
हजुर?
कुन स्कुल पढ्नुभयो?
स्कुल होइन, त्रिचन्द्र कलेजमा हामी पढ्यौँ।
कलेज। कुन लेभल?
आइएमा पढ्यौँ।
ए
पछि बिए पढ्ने बेलामा मैले दुईवटा कलेजतिर दुईतिर पढेँ। बिएमा पनि उहाँ हामी सँगै पढ्यौँ। तर मैले पछि जाँच दिने बेलामा म पञ्चायती राजनीतिमा लागेको थिएँ, मलाई फुर्सद भएन। अनि त्रिचन्द्र कलेजमा 75% हाजिर नभएमा जाँच दिन पाइँदैन थियो त्यस बेला।
ए
अनि म त्रिचन्द्र कलेजको विद्यार्थी, म एउटा देशभक्तहरूको नेतृत्व गरेकै विद्यार्थी, मेरो आफ्नो गुरुबै थियो त्यहाँ। त्यो स्तरको मान्छे पञ्चायती राजनीति गर्दाखेरि के भयो भने मेरो 75% हाजिरी पुगेन त्यहाँ। अनि मैले जाँच दिने बेलामा नाइट कलेज थियो, नेसनल कलेज भन्ने, अहिले त्यो कमर्स कलेज छ नि, यो पुतली सडक,
अष्टम शङ्करदेव,
शङ्करदेव क्याम्पस,
त्यसको नाम के थियो बुवा?
National college.
ए
अनि त्यसको प्रिन्सिपल शङ्कर देव पन्त हुनुहुन्थ्यो, उहाँ पाल्पाली हुनुहुन्थ्यो,
ए उहाँकै नाममा कलेजको नाम राखिएको हो?
पछि राखिएको। अनि शङ्करदेव पन्तजीसँग हाम्रो अब सेनहरूको पैतृक सम्बन्ध भयो, पाल्पाली। त्यसो भएकोले मैले उहाँसँग सोझै गएर, सर मेरो यस्तो यस्तो भयो, 75% पुगेन, अब फर्स्ट इयर गइहालिसक्यो, सेकेन्ड इयर म दुईतिर पढ्छु, हजुरले 75% हाजिरी पुऱ्याइदिनु पर्यो भनेपछि जाँच दिने बेलामा म मिलाउँछु सबै, तर तपाईँले भर्ना त देखाउनु पर्यो, त्यस हुनाले सबै 2 वर्षकै फिस चाहिँ तिर्नुहोस् भन्नुभयो। र मैले त्यसबेला बिएको फिस महिनाको 11 रुपियाँ थियो, 2 वर्षको महिनाको 11 रुपियाँका दरले एकैचोटि जम्मा गरिदिएँ। पढ्दै गएँ, दिउँसो त्रिचन्द्र कलेजमा पढेँ, राति नेसनल कलेजमा पढेँ। अनि अहिलेको शङ्करदेवमा
अहिलेको शङ्करदेवमा। शङ्करदेवमा त यहाँले कमर्स पढ्नुभयो?
होइन, शङ्करदेव त्यसबेला कमर्स पनि विषय पनि थिएन। र नेसनल कलेज कहाँ चल्थ्यो भने अहिले जुन भानुभक्त माध्यमिक विद्यालय थियो नि,
भानु।
पहिला दरबार स्कुल, पछि भानुभक्त स्कुल, अहिले फेरि दरबार स्कुलमै परिणत गरे, रानी पोखरीको अपोजिटको दरबार, यो चाइनिजले अहिले चाइनिज सहयोगमा बन्यो। त्यसैमा दिउँसो दरबार स्कुल चल्थ्यो, राति नेसनल कलेज चल्थ्यो र ल कलेज पनि त्यहीँ चल्थ्यो।
ए घर त्यही हो?
घर त्यही हो। अनि हामीले दिउँसो बिहान त थिएन, साँझ 5 बजेदेखि नै क्लास लाग्थ्यो।
ए अनि तपाईँले के के विषय किन दुईतिर एडमिसन गर्नुभयो? एउटा कानुन पढ्नलाई, अर्को चाहिँ
मैले त्रिचन्द्र कलेजमा भूगोल इतिहास अङ्ग्रेजी, भूगोल इतिहास अङ्ग्रेजी
त्रिचन्द्रमा।
यी मुख्य 3 विषय लिएको थिएँ बिएमा पनि। आइएमा इकोनोमिक्स पनि थियो, बिएमा इकोनोमिक्स लिइनँ। भूगोल र इतिहास दुइटै मेरा एकदमै मनपर्ने विषय हुनाले मैले बिएमा त्यो र अङ्ग्रेजी रोजेँ। नेसनल कलेजमा भूगोल र इतिहास दुईमध्ये एक मात्रै लिनु पर्दो रहेछ। त्यसोले जाँच दिँदाखेरि इतिहासलाई प्राथमिकता दिएर इतिहास, अङ्ग्रेजी, नेपाली, अनि नेपाली भूगोलको सट्टा नेपाली साहित्यको पेपर लिएर मैले बिए जाँच दिएको हुँ।
दुईटा कलेजमा।
अनि त्रिचन्द्रको छोडेँ, जाँच दिइनँ त्यहाँको।
ए, त्रिचन्द्र कलेज चाहिँ अहिलेकै ठाउँमा थियो बुवा? अहिले जुन ठाउँमा छ,
त्रिचन्द्र कलेज रानीपोखरीको पूर्वपट्टिको अहिले जुन जीर्णोद्धार भइराखेको छ त्यही हो।
अलिक पूर्वपट्टि भनौँ या घन्टाघरबाट पश्चिमपट्टि? त्यही हो।
त्यो जीर्णोद्धार भइराखेको छ। 1920मा स्थापना भएको, 20मै हो के अरे सायद, सन् 1900 हो कि त्यस्तै के हो।
सन् 1900, किनभने राणाकालमै स्थापना भएको हो।
राणाकाल चन्द्र शमशेरले गरेको, अगाडि त्रिचन्द्र भनेको त्रिभुवनको नाममा अगाडि त्रि, पछि चन्द्र गरेको।
ए बुवा, अनि रविन्द्रको बारेमा अलिकति यहाँलाई केही थप जानकारी छ बुवा?
अनि मास्टर डिग्री गर्ने बेला मैले पोलिटिकल साइन्समा गरेँ, किनभने म राष्ट्र सेवामा लागिसकेको हुनाले मास्टर डिग्री पहिलो भाग चाहिँ, फर्स्ट पार्ट चाहिँ मैले टियुमा हाजिर भएरै पढेर पास गरेको थिएँ र लको फर्स्ट पार्ट अनि लको सेकेन्ड पार्ट र पोलिटिकल साइन्सको सेकेन्ड पार्ट मैले प्राइभेट दिएर पास गरेँ, किनकि म यता जागिरे भइसकेको थिएँ।
ए, अनि रविन्द्रसँग अरू केही यहाँका किस्सा छन्?
केही भएन, उनको क्रियाकलापहरू देखियो त्यहाँ।
कस्ता खालका थिए?
उनको ग्रुपै त्यही राजपरिवारको नाता कुटुम्ब यस्तै खालका अलिक खानदानी प्रकारका मान्छेहरू थिए, तिनीहरूकै ग्रुप थियो। अनि बगैँचामा अक्सर अरू जनतासँग तिनीहरूको त्यति सरोकार थिएन जनताको उसँग। अनि उतातिर बगैँचाको एउटा कुनै कहिले कुन भागमा कहिले कुन भागमा गएर त्यहाँ बस्थे, गफगाफ गर्थे। तिनीहरूको अब कुरा पनि सुन्नेन, के कुरा गर्थे त्यो पनि थाहा भएन। कहिलेकाहीँ हाँसेको उरेको देखिन्थ्यो।
बुवा, अनि उनी
अनि तिनीहरू अब हामी कलेजको सार्वजनिक टोयलेटमा जान्थ्यौँ। अनि त्यहाँ टोयलेट पनि कस्तो थियो भने वरिपरि बारेको थियो, अनि खाल्टो खनेर त्यो माथि काठ राखेर दिशा गर्ने पिसाब त्यही गर्ने थियो। केटीहरू जाँदाखेरि बाहिर केटीहरू पाले बस्नु पर्थ्यो, अप्ठ्यारो थियो।
ढोका थिएन।
त्यसमा पनि मेरो नेतृत्वमा आन्दोलन भएको थियो। आइए हुँदा गरेको आन्दोलन। अनि बिएको सुरुतिर बल्ल केटीको बेग्लै केटाको बेग्लै दुईवटा कोठा भएको टोयलेट पक्की बनेको थियो।
बुवा, यो के अरे महेन्द्रका छोरामध्ये
उनीहरू टोयलेट गर्न पनि माथि स्टाफहरूको कोठामा जान्थे। त्यस्तै थियो।
अनि उनलाई समाजले राजाकै छोरो भनेर चिनेको थियो?
थियो थियो।
थियो?
उनी गीत लेख्थे, गीत गाएको सुनिन्थ्यो कहिलेकाहीँ गीत राम्रो।
अनि किन बुवा अनि त्यो आधिकारिक दस्तावेजमा चाहिँ उनी छोरा हुन् भन्ने रेकर्डमा पनि देखिएन, अनि उनकी आमा चाहिँ रानी थिइन् भन्ने रेकर्डमा पनि देखिएन?
उनकी आमा पहिला त सेविकाको रूपमा ल्याएको उसको रुम्जटारको गुरुङकी छोरी हुन्, गुरुङ सेनी भनिन्थ्यो त्यसबेला। अहिले गुरुङ मात्रै भनिन्छ, लेखिन्छ, त्यसबेला गुरुङ सेनी लेखिन्थ्यो।
गुरुङ सेनी भनेको राजासँग बिहा गरेको हुनाले?
होइन होइन, गुरुङको छोरीहरूलाई सबैलाई गुरुङ सेनी भनिन्थ्यो।
ए ए ए
ए ठकुरीको छोरीलाई मैया भने जस्तै त्यसबेला त्यो चलन थियो।
ए हजुर।
अनि गुरुङसेनी साने।